रामको त्यो स्वर्ग जस्तो घर पनि आज नर्क समान भएको छ। हो दर्शकवृन्द, आज रामको घर त्यस्तो अवस्था भएर उजाडिनुमा सबैभन्दा ठुलो हात रामकै ज्वाइँ यानि कि समीरको रहेको छ। तर दर्शकवृन्द, रामले अहिलेसम्म त्यो सबै अवस्था कसरी भयो त भन्ने कुराको अनुमान भने गर्न सकेका छैनन्। हो दर्शकवृन्द, जब रामले आफ्नो योजना अनुसार विदेश जानको लागि भनेर राखिएको पैसा राति नै चोरले चोरेको अनि उक्त चोरहरू दुईजना रहेको कुरा र त्यसरी मध्यरातमा आएर रामकै घरमा पैसा चोर्न सक्ने अरू कोही व्यक्ति नभएर आफ्नै घरको श्रीमती यानि कि कमला र मुनालाई दोष लगाएका छन्। दर्शकवृन्द, बिचरा रामले त आफ्ना दुई श्रीमतीहरूलाई चोरको दोष लगाएका थिएनन्, केवल शङ्का मात्र गरेका थिए। तर के गर्नु, रामले बारीमा एउटा साडी भेटाएका थिए। हो दर्शकवृन्द, जुन साडी लगाएर चोरले पछाडिबाट रामलाई प्रहार गरेको थियो। हो दर्शकवृन्द, बिचरी कमला र मुना रातभरि रोएर बस्छन्। दर्शकवृन्द, जब बिहान हुन्छ, रामले कमला र मुनाको झोलालाई ठिक पारिदिएर कुम्लो कसिदिएर रामले आफ्नी दुई श्रीमतीहरूलाई घरबाट निकालिदिएका छन्। दर्शकवृन्द, उक्त समयमा रामकी एकदमै प्यारी बहिनी पूजा पनि निकै दुखी भएकी छिन्। हो दर्शकवृन्द, उक्त समयमा रामकी प्यारी बहिनी पूजा पनि एकदमै दुखी भएकी छिन्। दर्शकवृन्द, बिचरी कमलाले त विभिन्न अनुरोधहरू गरेको थिइन्, तर कमलाको उक्त आँसुको भावलाई कसैले पनि बुझ्न सकेनन्। अनि रामले जसरी भए पनि आफ्नो प्राणभन्दा पनि प्यारो मानिने कमला र मुनालाई आफ्नो घरबाट निकालिदिएका छन्। हो दर्शकवृन्द, वास्तवमा मुनाको मन एकदमै कठोर रहेको छ। बिचरी मुनाले पनि उक्त समयमा आफ्नो मनमा हिम्मत जुटाएर आफ्नो दिदी कमलालाई जहाँ लगेर भए पनि पाल्छु भन्दै त्यहाँबाट रामको दुई श्रीमतीहरू कमला र मुना घरबाट निस्किएका छन्। हो दर्शकवृन्द, अबको आउँदो भागमा साँच्चै नै रामको बहिनी पूजाले सबै कुराहरू भन्ने हुन् त? हो दर्शकवृन्द, यदि पूजाले आफ्नो दाईको त्यो घर नबिग्रोस् भन्ने चाहन्छन् भने त सबै कुराहरू भन्ने नै छिन्। हो दर्शकवृन्द, अब पूजाले के गर्लिन् त त्यो हेर्नको लागि त बाँकी नै छ। तबसम्म अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।